दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैं आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक अनि एउटा सेयर गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, अब लागौं पहिलो खबरतर्फ। प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकारमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले समेत मन्त्रीको कोटा मागेको विषय आइतबार सार्वजनिक भएको छ। सेतोपाटी अनलाइनले उक्त समाचार सार्वजनिक गरेपछि यस विषयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पनि चर्चा भएको छ। अझ प्रधान न्यायाधीशको कोटामा मन्त्री हुन लागेका भनिएका व्यक्तिको विषयमा स्वास्थ्य मन्त्रालयमा थप चर्चा चलेको हो। स्वास्थ्य खबरको टोली मन्त्रालयमा पुग्दा प्रधान न्यायाधीशको कोटामा मन्त्री हुन लागेका भनिएका दीपक तिमिल्सिना मेडिकल क्षेत्रका कसरी जोडिएका छन् भन्ने विषयमा चर्चा भइरहेको छ। मन्त्रालयका कर्मचारीहरूका अनुसार प्रधान न्यायाधीशले मन्त्री बनाउनुपर्छ भनिएका तिमिल्सिना स्वास्थ्य क्षेत्रमा लामो समयदेखि उपकरण तथा स्वास्थ्य सामग्रीको व्यवसाय गर्दै आइरहेका व्यापारी विशाल पण्डितसँग नजिक रहेका छन्। सर्वोच्चमा 15 वर्षदेखि सूचना प्रविधिका क्षेत्रमा काम गर्दै आइरहेका हुन्। उनी मेडिकल व्यापारी पण्डितका मुद्दा मिलाउन पनि सक्रिय भएका छन्। स्वास्थ्य क्षेत्रका व्यापारीसँगको नजिकको सम्बन्ध भएका कारण तिमिल्सिनालाई स्वास्थ्य मन्त्रालयमा ल्याउन लबिङ भइरहेको रहेछ। मन्त्रालयका एक उच्च तहका कर्मचारीले भने मन्त्रालयमा तिमिल्सिनाका विषयमा भएको विषयको बारेमा स्वास्थ्य खबरले बालुवाटार र राजनीतिक दलका नेतासँग पनि बुझ्ने प्रयास गरेको थियो। सो क्रममा तिमिल्सिनाले प्रधान न्यायाधीशको कोटामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल मार्फत मन्त्री हुने तयारी रहेको बुझिएको छ। प्रधान न्यायाधीश र प्रचण्डलाई आफ्नो तर्फबाट कुरा राख्ने र माधव नेपाललाई विशाल पण्डित मार्फत कुरा गराउने गरी उहाँ अगाडि बढ्नु भएको छ। बालुवाटार स्रोतले भन्यो, उहाँ तिमिल्सिनालाई स्वास्थ्य मन्त्री बनाउनुपर्छ भन्ने विषयमा धेरै नै लबिङ भइरहेको छ। देउबा भने राजी भएका छैनन्। त्यसैगरी यता भने मन्त्रालयको भागबण्डालाई लिएर सत्तारूढ गठबन्धनभित्र निकै ठूलो विवाद उत्पन्न भएको छ। पाँच दलीय गठबन्धनको समर्थनमा प्रधानमन्त्री बनेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले शपथ ग्रहण गरेको आज 85 दिन बितिसक्दा समेत मन्त्रीमण्डललाई पूर्णता दिन सकेका छैनन्। आइतबार बिहान र साँझ बसेको गठबन्धनको बैठकमा मन्त्रालयको भागबण्डा सहमति जुट्न सकेको छैन। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकमा दलहरूले आफूले रोजेको मन्त्रालय नपाएको भन्दै सरकारमा सहभागी नहुने ठाडो चेतावनी दिएका छन्। नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपाले आफूले रोजेको मन्त्रालय नपाई सरकारमा नजाने बताएको बैठकमा सहभागी नेकपा यसका नेता राजेन्द्र पाण्डेले जानकारी दिएका छन्। उनले दुवै पार्टीलाई सम्मानजनक मन्त्रालय नदिए सरकार बाहिर बस्ने बताएका छन्। नेता पाण्डे र जसपाका नेता महेन्द्र राय यादवले सरकारमा सहभागी नभए पनि सरकारलाई बाहिरैबाट सहयोग गर्ने बताएका छन्। संविधान र लोकतन्त्र रक्षा गर्न हाम्रो साथ सधैँ रहन्छ। गठबन्धनमा जसपाका नेताको भनाई उद्धृत गर्दै पाण्डेले भने, तर हामी सरकारमा सहभागी भने हुँदैनौँ, तलै बसेर समर्थन गर्छौं, गठबन्धनलाई बलियो बनाउँछौं, तर कांग्रेस र माओवादी केन्द्रका नेताहरूले सबैलाई समेटेर लैजानुपर्ने बताएका छन्। कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मन्त्रालयको भागबण्डा लगाउने जिम्मेवारी शीर्ष नेताहरूलाई दिनुपर्ने र गठबन्धन टुट्न नहुने बताएका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले उप प्रधानमन्त्री नदिएकोमा प्रधानमन्त्रीसँग असन्तुष्ट पोखेका छन्। प्रधानमन्त्री देउवाले कसैलाई पनि उप प्रधानमन्त्री नदिने बताएपछि जसपा अध्यक्ष यादव आफू सरकारमा नजाने तर अन्य नेताको नेतृत्वमा सरकारमा सहभागी हुने तयारीमा पुगेका छन्। जसपा र नेकपा यसले एउटै मन्त्रालयमा दावी गर्दा गठबन्धनभित्र निकै ठूलो समस्या उत्पन्न भएको छ। अस्ति आइतबार बैठकमा नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल अस्वस्थ रहेकाले उनी निको भएपछि मन्त्रालयको भागबण्डा लगाउनु पर्ने नेताहरूले बताएका थिए। स्वास्थ्यमा समस्या देखिएपछि अध्यक्ष नेपाल त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना भएका हुन्। उनी हिजै डिस्चार्ज भइसकेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हिजो साँझै मन्त्रीलाई शपथ खुवाउने तयारी भइरहेको बताए पनि त्यो सम्भव भएन। दलहरू बीचमा मन्त्रालय भागबण्डालाई लिएर असहमति चलिरहेका बेला प्रचण्डको भनाइमा सत्यता नरहेको स्वयं माओवादी केन्द्रका नेताहरूले बताएका छन्। मन्त्रालयको भागबण्डामा दलहरूबीच असमझदारी रहेको छ। हिजै मन्त्रीमण्डल विस्तार गर्न सम्भव भएन। माओवादी केन्द्रका एक स्थायी कमिटी सदस्यले भने माधवजी अस्वस्थ हुनुहुन्छ।
केही दिन आराम गरेपछि मन्त्रालय भागबण्डामा छलफल हुन्छ, त्यसपछि मन्त्रीमण्डल विस्तार हुनेछ। हिजो माओवादी निकट नेपाल बुद्धिजीवी संगठनको राष्ट्रिय भेलालाई काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले भनेका छन्, क्याबिनेट विस्तार गरेर सकेसम्म आजै शपथ ग्रहण गराउने कुरो छ, भ्याइएन भने मन्त्रीहरूको आज टुङ्गो गरेर भोलि शपथ हुन्छ। प्रधानमन्त्री देउबा नेतृत्वको मन्त्रीमण्डलमा काङ्ग्रेसबाट 4 र माओवादी केन्द्रबाट 2 जना मन्त्री छन्, जसमध्ये गृहमन्त्री बालकृष्ण खाँड, कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, परराष्ट्र मन्त्री डा नारायण खड्का, अर्थमन्त्री जनार्दन शर्मा, ऊर्जा मन्त्री पम्फा भूषाल र स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठ रहेका छन्। दर्शकवृन्द, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेमा कुनै विचार नरहेको भन्दै मदन भण्डारीको ठाउँमा केपी ओली मात्र भएको बताएका छन्। सोमबार नेपाल बुद्धिजीवी संगठनको राष्ट्रिय भेलालाई सम्बोधन गर्ने क्रममा एमालेमा विचार सिद्धान्त केही पनि नभई मदन भण्डारीको ठाउँमा ओली मात्र भएको अध्यक्ष प्रचण्डले भनेका हुन्। एमालेमा विचार सिचार सिद्धान्त भन्ने हुँदैन, त्यही सूर्य चिन्ह एउटा छ, मदन भण्डारी भन्ने छन्। जब छ अहिले मदन भण्डारीको ठाउँमा केपी ओली बनाउन खोजिएको छ, उनले भनेका छन्। त्यहाँ विचारमा बहस हुँदैन, केही पनि हुँदैन, सबैलाई आफ्नो पद प्रतिष्ठा काम गरिरहेका छन्, त्यही स्वार्थका लागि मिल्छन्, मिलेन भन्थे हामीलाई झुक्क्याएका पो रहेछन्। ती थिए नि दोस्रो तहका बौद्धिक भनिने, तिनलाई त्यति धेरै आशा गरिएको थियो, धेरै मेहनत गरियो, पछि बुझ्दा तिनका विचार सिचार र त्यही लोगोमा गएर आत्मसमर्पण गर्यो, अनि के को विचार हुनु। एमाले जस्तै माओवादी हुने खतरा रहेको पनि उनले बताएका छन्, तर माओवादीमा त्यस्तो खतरा रोक्न सकिने उनले जनाएका छन्। उनले भने, हामी पनि त्यस्तै हुने खतरा छ, देखा पर्छ, तर खतरा रोक्ने सम्भावना हामीसँग छ र हाम्रो पार्टीले त्यो खतराबाट आफूलाई बचाउनुपर्छ, रूपान्तरणमा जानुपर्छ, विचार र स्पष्ट पार्नुपर्छ, संगठनलाई व्यवस्थित बनाएर जनतामाझ लैजानुपर्छ भन्ने गरेका छौँ। यसका निम्ति मार्क्सवाद र मार्क्सवाद विरोधीको व्यवस्थित व्याख्या हुन जरुरी छ। अध्यक्ष प्रचण्डले ओली प्रवृत्तिबारे सबै परिभाषित गरेका छन्। उनको नजरमा ओली मार्क्सवाद र विज्ञान विरोधी हुन्। ओली प्रवृत्ति भनेको के हो? कसरी मार्क्सवाद विरोधी छ, कसरी विज्ञान विरोधी छ, सामाजिक क्रान्ति र रूपान्तरण विरोधी छ, उसको विचार, राजनीति, आचरण के कति कार्यालय छ भनेर व्याख्या गर्ने आवश्यकता छ, उनको भनाइ छ। अब पार्टीलाई अगाडि बढाउन सबै एकजुट हुनुपर्ने पनि प्रचण्डको भनाइ छ। तर जे सुकै होस् भइहाल्छ नि भनियो भने पार्टी अघि नबढ्ने उनको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सचिव रामकुमारी झाँक्रीले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई दक्षिणपन्थी भएको बताएका छिन्। जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्न दैलेख पुगेकी झाँक्रीले यस्तो बताएकी हुन्। समाजवादी प्रेस संगठनद्वारा आयोजित पत्रकार सम्मेलनमा बोल्दै सचिव झाँक्रीले केपी ओलीको अकमण्यताका कारण अर्को पार्टीका नेतालाई प्रधानमन्त्री बनाउनु परेको बताएका छिन्। उनले ओली र ओली प्रवृत्तिका व्यक्तिहरू ओडा तहमै रहेको समेत औल्याएकी छिन्। तिनै तहका निर्वाचनहरू कायमै समयमै सम्पन्न हुने बताउँदै झाँक्रीले भने, हाम्रो पार्टीले आगामी निर्वाचनसम्म नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई समर्थन गर्नेछ। उनले निर्वाचनमा पनि नेपाली काङ्ग्रेससँगै सहकार्य गरेर जाने बताएकी छिन्। उनले नेकपा एकीकृत समाजवादीले केपी ओली नेतृत्वको नेकपा एमाले भन्दा 2 सिट भए पनि बढी।